कहिले आउनुभएको थियो नेपाल?
अब 1.5 महिना जति भएछ, अब फेरि एक हप्तामा बेलायत जान लाग्छ।
एक हप्तामा ब्याक टु युके।
हजुर, मेरो स्कुल सुरु भइसकेको थियो, सबै अनलाइनमा गरिरहेको छु, तर मेरो जाँच भएर फेरि बेलायत जानु पर्यो।
कस्तो भइरहेछ बसाइ? अब अलि लामै बसाइ भएछ यसपालि,
हजुर, एकदम रमाइलो भयो।
पुरा इन्जोय गरिरहनु भएको छ?
हजुर, अब यहाँ गर्मी पनि छ, बेलायतमा कस्तो चिसो पनि पानी पर्छ, यहाँ गर्मी पनि छ। ट्रेनिङ पनि गर्न पायो। बेलायतमा सबै लकडाउन भएर स्विमिङ पुल्सहरू बन्द भइरहेको छ, त्यो पनि मलाई एकदम खुसी लागेको छु। अनि फ्यामिलीसँग पनि स्पेन्ड एकदम टाइम गरिरहेको छु। अनि यहाँ पनि रिस्ट्रिक्सन्स अलि बेलायतभन्दा कडा छैन, सो it's मलाई एकदम रमाइलो लागिरहेको छ।
ए, नेपालको तपाईँको साथीभाइहरू कतिको छ?
हजुर, मेनली मेरो कजन्स फ्यामिलीहरू हुन्छ यहाँ, सो उनीहरूसँग धेरै मान्छे, धेरै साथीहरू मेरो उमेरमा सँग छ, सो त्यसरी मलाई यहाँ रमाइलो लाग्छ, मेरो धेरै साथी छ।
फ्रेन्ड्सहरू चाहिँ अलिक कम छ?
छैन, यहाँ नेपालमा फ्रेन्ड्स र कजन्स एउटै हुन्छ, सो मलाई धेरै साथीहरू छ।
टाइम कसरी स्पेन्ड गर्नुहुन्छ? जस्तो अब अनलाइन क्लासहरू पनि गरिरहनु भएको छ होइन, अरू अरू के छ?
हजुर, धेरै टाइम, हजुर, धेरै टाइमहरू छैन। बिहान 8 to 10 बिहान यहाँ स्विमिङ गर्छु, अनि फेरि मेरो क्लासेसहरू सुरु हुन्छ 2 to 9। So त्यो बिचमा कहिले बाहिर लन्चमा जान्छु निनासका, के मेरो फ्यामिलीसँग बस्छु, के त्यसै बाहिर जान्छु। धेरै टाइम नभएर एकदम गाह्रो हुन्छ, तर I'm making the most of it.
अब अनलाइन क्लास छ, होमवर्कहरू गर्नुपर्छ होइन। अब मैले तपाईँलाई त धेरै नै बिग सेलिब्रेटीको रूपमा हेर्छु नि, तपाईँ आफूलाई पनि त्यो फिलिङ्स आउँछ होला। एउटा बिग सेलिब्रेटीले त पढाइमा फोकस गर्नु चाहिँ कतिको गाह्रो हुन्छ?
अब
पढ्न मन लाग्छ
पढ्न मन लागिहाल्छ नि। अब स्विमिङ त कति 27, 28सम्म मात्रै गर्न मिल्छ, त्यो पछि काम गर्नुपर्छ अर्को। सो यो पढाइ राम्रो गर्नुपर्छ, अनि युनिभर्सिटीमा गएर त्यहाँ पनि पढाइ राम्रो गर्नुपर्छ। सो मेरो स्विमिङ त फरएभर त गर्न मिल्दैन। हाम्रो जिउ त एथलिटको जिउहरू अब बुढी भएको बेलामा त स्विमिङ गर्न मिल्दैन। सो यो पढाइ एकदम इम्पोर्टेन्ट छ पछिलाई।
भनेपछि स्विमिङ करियर सकेपछि तपाईँको के त तपाईँको लक्ष्य के त, के बन्ने?
मैले युनाइटेड नेसन्समा जान मन छ, ह्युमन राइट्समा।
ह्युमन राइट्स, ह्युमन राइट्समा
हजुर, ह्युमन राइट्समा। अनि पछि म यहीँ नेपालमा बेस गर्न खोजिरहेको छु।
पछि नेपालमै फर्किन चाहनुहुन्छ?
हजुर।
स्विमिङ चाहिँ कति कति उमेरसम्म, जस्तो त्यस्तो केही क्राइटेरिया हुन्छ कि हुँदैन?
अब त्यति क्राइटेरिया हुँदैन, जस्ट अब वेन त्यो कहिले कहिले इन्जुरी हुन्छ, त्यसरी त्यसो अनुसारले अब बोल्न सक्दैन, तर नर्मली मान्छेहरू 30 भएर रिटायर गर्छ।
नर्मली क्राइटेरिया त हुँदैन होला, 30 पछि चाहिँ प्रायः रिटायर हुन्छ।
हजुर।
नेपालमा हुँदाखेरि चाहिँ तपाईँले बेलायतको के के कुराहरू मिस गरिरहनु हुन्छ?
मेरो साथीहरू त्यहाँ पनि छ त्यहाँ बेलायतमा। अब मैले त स्कुल गएको छैन, 4 महिना जति भइसक्यो, किनभने हाम्रो गभर्मेन्टले लकडाउन गरिरहेको थियो, सबै अनलाइन गरेको। अब तर मेरो साथीहरू सबै मार्चको बिगिनिङमा स्कुल गइसकेको थियो, त्यो फेरि सबै स्कुल्स खोलेर, सो स्कुल हजुर, तर मेरो स्कुलले पर्मिसन दियो अनलाइन बस्न, किनभने मलाई ओलम्पिक्सलाई ट्रेन गर्नु परेको थियो।
स्कुल खोलिरहेछ? ए ए
सो अब स्कुल पनि मिस भइरहेछ, कस्तो अनौठो लाग्यो। अब म फेरि बेलायत जान्छु अनि स्कुल इन स्कुल पनि गर्न।
स्कुल जोइन गर्नलाई चाहिँ हतार भएको छ।
हजुर, मलाई अलिकति हतार भइरहेछ। मेरो दुईवटा जाँच छ, सो।
तपाईँ स्कुलमा चाहिँ कस्तो कुन लेभलको स्टुडेन्ट हो तपाईँ? एक्सिलेन्ट हो कि तपाईँ ठिकै हो कि कस्तो हो?
मेरो ए लेभल प्रेडिक्सन A*AA भइरहेछ। तिनवटा सब्जेक्ट चेक लान्छु, हिस्ट्री, पोलिटिक्स र फ्रेन्च। सो अब यो जाँचपछि हेर्छु राम्रो छ कि छैन।
अहिलेसम्म त राम्रो छ नि।
हजुर।
अब तपाईँ बेलायत गइसकेपछि चाहिँ तपाईँले नेपालको कुराहरू मिस गर्ने कुराहरू चाहिँ के के हुन्छ?
पहिला मेरो फ्यामिली, मेरो ग्रान्ड प्यारेन्ट्स यी बस्छ। नेपाली खाना पनि त्यहाँ बनाउँछ, तर यहाँ नेपाली जस्तो त छैन। मैले त जहिले पनि दाल भुजा आलु तारेको खान्छु, तर उता धेरै खाना हुँदैन, किनभने ट्रेनिङको बेलामा त्यस्तो डायटमा हुँदा त्यो त्यति खाँदैन, त्यो डायटमा खानु हुँदैन।
त्यहाँ चाहिँ खाइदिनुहुन्छ?
तर यहाँ त अलि यहाँ त खान्छु किन
उहाँभन्दा तपाईँ यहाँ अलिक बढी फ्री महसुस गर्नुहुन्छ?
अलिकति, तर अझै डायट स्ट्रिक्ट नै छ।
नेपाल अब 1.5 महिना बस्नुभयो भनेपछि कतै बाहिर घुमघाममा कतै जानु भएन, यहीँ काठमाडौँ मात्रै हो?
यो मेरो नेपाल आउनेको अनुसार ट्रेनिङको मात्रै पर्पस थियो, घुम्ने होइन, मान्छे भेट्ने होइन। त्यो बेलायतको पुल सबै बन्द भएर म यहीँ आएको स्विमिङलाई। त्यसरी
बेलायतमा बन्द भएको भएर यहाँ ट्रेनिङमा आउनुभएको?
हजुर हजुर, त्यसरी मैले यहाँ बाहिर जान मिल्दैन, फेरि यहाँ कोरोना फेरि बढिरहेछ, सो रिस्क लिनु हुँदैन कहाँ जान।
ए,
तर मलाई वेस्ट जान मन छ। मेरो ड्याडी महेन्द्रनगर र बझाङबाट he grew up त्यहाँ, मलाई जान मन छ, तर छैन, त्यो अहिले कोरोना बेलामा सेफ छैन जानु छैन।
त्यहाँ अहिलेसम्म जानुभएको छैन? ए, पहिला पनि जानुभएको थिएन? नेपालको अरू कुनै ठाउँहरू घुम्नुभएको छ कि छैन?
म अस्ति नै नेपालगञ्ज गएको थियो कम्पिटिसनलाई।
नेपालगञ्ज?
हजुर, तर धेरै घुम्न सक्न, एकदम गर्मी थियो।
ए, गर्मी भयो होला, मच्छर लागेको लागेन?
मलाई त रमाइलो लाग्यो, तर त्यो घाम कस्तो पोल्ने घाम, कहिले कहिले त्यो कम्पिटिसनको बेलामा बाहिरको पुल नै थियो, त्यसरी अलिक गाह्रो थियो। तर मलाई पोखरा पनि जानु मन छ।
तपाईँले कुनै दिन जस्तो बाहिर जाने ओर्ने क्रममा कुनै दिन तपाईँले स्विमिङ गर्न पाउनु भएन भने त्यो कति गाह्रो हुन्छ त्यो दिन?
अब कहिले रेस्ट चाहिन्छ मान्छेलाई अब।
कहिलेकाहीँ त्यस्तो हुन्छ नि होइन?
हजुर,
त्यो बेलामा तपाईँले स्विमिङ गर्न नपाउँदाखेरि यो फिजिकल्ली कतिको अप्ठ्यारो महसुस हुन्छ, त्यस्तो हुन्छ?
अब यो 4 महिना भइसक्यो स्विमिङ नगरेको, यो नेपाल आउने अगाडि थिएन।
ए, 4 महिनासम्म गर्नुभएको थिएन?
अनि त्यो फेरि अर्को लास्ट इयर पनि फेब्रुअरी अगस्तसम्म 6 महिना त्यो स्विमिङ गरेको थिएन, त्यो गाह्रो भएको थियो।
ए ए,
तर हजुर, सबै बन्द भएको थियो।
पुरै बन्दै गर्नु पर्नु भएको त्यो 4 महिना त तपाईँलाई धेरै गाह्रो होला नि होइन?
हो, एकदम गाह्रो थियो। तर त्यो कोरोना बेलामा मेरो स्विमिङ
तपाईँहरूलाई पनि कोरोना भयो होइन?
मेरो ड्याडीलाई एक वर्ष अगाडि त
ड्याडीलाई? तपाईँहरूलाई भएन? हजुर। त्यो टाइम स्पेन्ड गर्नु कतिको गाह्रो हो त कोरोनाको टाइममा, लकडाउनको बेला बेलायतमा हुँदा?
अब यो रमाइलो नै थियो, तर कहिले कहिले गाह्रो हुन्छ धेरै टाइम स्पेन्ड गरे पनि। अब बेलायतमा एकचोटि बाहिर जानुहुन्छ दिनको एक्सर्साइज गर्न, तर मान्छेसँग जानु हुँदैन, आफै 1 घन्टा वक मात्रै गर्न मिल्छ। त्यसरी धेरै मान्छेलाई गाह्रो पऱ्यो। तर हामी एकदम लकी थियो, हाम्रो फ्यामिली मेम्बरमा धेरै एफेक्ट भएको थिएन कोरोनाले। त्यसरी हामी स्विमिङ पुलको अनुसार त त्यो सेकेन्ड्री मात्रै हो, त मान्छेको हेल्थहरू प्राइमरी।
तपाईँको स्विमिङ छ, पढाइ छ, त्यो बाहेक तपाईँले चाहिँ नि तपाईँको अरू हबिजहरू के के छ? अरू स्पोर्ट्सहरूमा तपाईँलाई मन लाग्छ कि लाग्दैन?
हजुर, अब फुटबल हेर्छु, फुटबल हेर्छु, तर हप्ताको टेनिस 4 घन्टा खेल्छु, त्यो पनि एकदम रमाइलो लाग्छ।
अनि हजुर,
तर स्विमिङ त धेरै टाइम खान्छ, सो अर्को धेरै स्पोर्ट्सहरू गर्न मिल्दैन।
हेर्नु चाहिँ हेर्नुहुन्छ अरू स्पोर्ट्सहरू टिभीमा अथवा युट्युबतिर?
मेनली टेनिस र फुटबल, अनि कहिले कहिले क्रिकेट हेर्छु।
फेभरेट स्पोर्ट्स पर्सनहरू को को छ तपाईँको?
मेरो मैले म्यान युनाइटेड सपोर्ट गर्छु, सो सबै म्यान युनाइटेड टिमै मनपर्छ। अनि म टेनिसमा रोजर फेडरर।
तपाईँले आफूले अहिलेसम्म जुन भाग लिएको चाहिँ जुन कम्पिटिसनहरू हुन्छ त्यसमा तपाईँले आफूलाई फर्केर हेर्दाखेरि सबभन्दा यो चाहिँ नि मैले सबभन्दा हार्ड वर्क गरेर जितेको भन्ने त्यस्तो सम्झिनु पर्दाखेरि कुन छ?
त्यो साउथ एसियन गेम्समा त्यो 200 मिटर ब्याक स्ट्रोक गोल्ड जितेको बेलामा, हजुर, 2019 नासाग, त्यो अर्को केटी मभन्दा छिटो सिड गरेको थियो, ऊ जित्न परेको थियो, तर मैले जितेको थियो।
यसैपालिको सालमा? हजुर।
त्यो वर्ष भर्खर 200 ब्याक स्ट्रोकहरू सुरु गरेँ, ट्रेनिङलाई सुरु गरेको थियो, सो मलाई एकदम खुसी लाग्यो त्यो जितेर।
तपाईँलाई आफैलाई के लाग्छ, तपाईँले जुन यो उमेरमा जुन लेभलको चाहिँ सक्सेस तपाईँले पाउनुभयो त्यसको पछाडिको तपाईँको चाहिँ रहस्य के हो? जस्ट हार्डवर्क हो अथवा तपाईँको अरू कुराहरू के छ?
अब सपोर्ट पनि चाहिन्छ, म मात्रै हार्डवर्क गरेर कसरी हुन्छ? मेरो पेरेन्ट्स त्यो सबै खाना बनाउँछ, स्विमिङलाई ड्राइभ गर्छ, स्कुल पनि एकदम मलाई एकदम अन्डरस्ट्यान्डिङ छ। मेरो स्कुलले होमवर्क अलिक ढिलो भए पनि हेल्प गर्छ, के बुझ्दैन हेल्प गर्छ, स्कुल र स्विमिङ क्लास भए पनि हेल्प पनि गर्छ, त्यो अर्को टाइम मिलाउन सक्छ। सो अब म मात्रै होइन, धेरै ग्रुप्स अफ पिपल, मेरो कोच पनि यहाँ अहिलेसम्म उताबाट सेट स्विमिङको सेटहरू पठाइरहेछ। सो हजुर,
तपाईँलाई म यो स्विमिङभन्दा फरक अरू स्पोर्ट्समा गएको भए यति धेरै सफल हुन्थ्यो जस्तो लाग्छ?
त्यो भन्न अलिक गाह्रो हुन्छ। अब 9 वर्षमा स्विमिङ सुरु भएको थियो, अर्को स्पोर्ट्सहरू धेरै गरेको थिएन। त्यो पहिला पहिला धेरै स्पोर्ट्स गर्थ्यो, अनि 9 वर्ष फेरि स्विमिङ अलिक सिरियस भएको थियो, किन त्यसको अनुसारले अहिले भन्न मिल्दैन।
तपाईँलाई कहिलेकाहीँ त्यस्तो फिलिङ छ जस्तो म जस्तो 18 इयर्स हुनुभयो होइन, 18 इयर्समा चाहिँ नि यति फेमस भइसक्नुभयो होइन, तपाईँको साथीहरू जुनले अब प्रायः त स्टुडेन्ट नै हुन्छ नि होइन, उनीहरूले चाहिँ तपाईँलाई कसरी हेरिरहेको हुन्छ, कस्तो किसिमको रेस्पोन्स गर्छ तपाईँको मिडियामा तपाईँहरूको नामहरू आउँदाखेरि?
हजुर। हजुर। अब हजुर, अब यहाँ नेपालको मेरो साथीहरू, सबै साथीहरू मेरो सानो उमेरसँग साथी थियो, अब 2-3 वर्ष भएको साथीहरू छु। सो कति 15 वर्ष साथीको भइसक्यो। सो उनीहरू सेम नै हो, केही पनि चेन्ज भएको छैन। बेलायतमा पनि
बेलायतमा पनि तपाईँ नेपालमा यति फेमस हुनुहुन्छ भन्ने त थाहा होला नि त होइन?
हजुर थाहा छ, मेरो टिचर्स पनि थाहा छ, त्यो ओलम्पिक्स गएको छ, साफ गेम्स यो जितेको थियो, तर उनीहरू सेम नै छ। अब स्विमिङको बाहिरमा अर्को मान्छे हुन्छ, धेरै साथीसँग जोक गर्छ, अनि यहाँ स्विमिङमा मात्रै स्विमिङको बारे बोल्छ, मेरो साथीसँग धेरै बोल्दैन स्विमिङको बारे। सो या हजुर।
तपाईँलाई नेपालीहरूले चाहिँ नेपालको लागि भविष्यमा ओलम्पिकमा मेडल ल्याउन सक्ने एउटा प्लेयरको रूपमा हेरेका छन्, त्यसले तपाईँलाई आफूलाई चाहिँ पर्सनल्ली अलिकति प्रेसर फिल हुन्छ कि हुँदैन कि यसलाई एक्साइटिङ रूपमा लिनुहुन्छ, कसरी लिनुहुन्छ?
हुँदैन। अब 18 वर्षको मान्छेले कसरी मेडल लिने? अब मान्छेहरू पिक हुन्छ 25मा। सो अहिले त त्यो फोकस होइन, मेरो मेन फोकस त मेरो पर्सनल बेस्ट लिने, एक्सपिरियन्स लिने। अनि त्यो पहिला पहिला त्यो साउथ एसियन गेम्सबाट एउटा गोल्ड मेडल लिने, ओलम्पिक्सबाट गोल्ड मेडल लिने एकदम फरक हुन्छ। स्टेप्स लिनुपर्छ, पहिला साउथ एसियन गेम्स अनि एसियन गेम्स पनि हेर्नुपर्छ, त्यो पछि अर्को कम्पिटिसनहरू हुन्छ। त्यो एउटा कम्पिटिसन हामी साउथ एसियाको कम्पिटिसनमा एउटा गोल्ड ल्यायो भने सबैको वर्ल्डको एउटा गोल्ड मेडल लिन त्यस्तो हुँदैन। धेरै मान्छेहरू धेरै बुझ्दैन, त्यस्तो हुन्छ। अब 18 मान्छेको भर्खर भर्खर स्विमिङ करियर सुरु भइरहेछ, सो मेरो अझै टाइम छ त्यो फोकस गर्न।
तपाईँलाई म सक्छु भन्ने त्यो कन्फिडेन्स छ होइन?
हजुर, अब तर धेरै मान्छेहरू गर्नुपर्छ गर्नुपर्छ भन्छ, तर आफ्नै थाहा हुँदैन त्यो कसरी कति वर्क चाहिन्छ, कस्तो गाह्रो हुन्छ। सो हजुर।
अब अहिलेसम्मको तपाईँको करियरमा फर्केर हेर्दा तपाईँलाई सबभन्दा प्राउड फिल हुने मोमेन्ट कुनै छ? एज अ नेपाली मैले देशको चाहिँ नि खेल्दाखेरि भन्ने टाइपको
त्यो हजुर, मेरो first South Asian Games gold मेडलको त्यो 200 फ्रीमा त्यस्तो भयो, किनभने कम्पिटिसन अगाडि मेरो प्यारेन्ट्सहरू गोल्ड जित्नु हुनसक्छ भनेको थियो, तर चारवटा जित्नु त थाहा थिएन। सो मेरो फर्स्ट जित्यो भने मलाई एकदम प्राउड भयो, त्यहाँ पोडियममा बसेर नेसनल एन्थम गीत गाएर।
लास्ट सागमा चाहिँ तपाईँले सोचेको अनुसारकै आएको हो कि सोचेको भन्दा माथि रिजल्ट आयो कि अथवा अलिक कम आयो, के सोच्नु भएको थियो?
त्यो साउथ एसियन गेम्समा when I was going into the competition मैले केही पनि एक्सपेक्टेसन चाहिँ थिएन। मेरो मेन फोकस मलाई आफ्नो पिस पर्सनल बेस्ट लिएर आऊ अनि मेडल आए पनि राम्रो हुन्थ्यो, तर मेरो मेन फोकस मेरो आफ्नो बेस्ट गर्ने।
नेपालमा तपाईँ पछिको अरू प्लेयरहरूलाई कसरी हेर्नु भएको छ? जस्तो अरू प्लेयरहरू तपाईँ जतिको लेभलमा भविष्यमा आउन सक्ने कोही देख्नु भएको छ?
हजुर, अब धेरै प्लेयर्सहरू भेटेको छु। त्यो म्याराथनमा सन्तोषी दिदीले पनि भेटेको थियो, एकदम राम्रो रनिङ गरेको थियो। आइसी शाक्य म्याम पनि भेटेको थियो अस्ति नै, एकदम इन्सपिरेसनहरू। स्विमिङमा हजुर, अब यहाँ नेपालमा एकदम धेरै प्रमिसिङ एथलिट्स छ, तर यो फेसिलिटिज अलिक गाह्रो भएछ। उनीहरू लेन रोप्स पनि पाउँदैन, डाइभिङ बोर्ड्स पनि पाउँदैन, तर एकदम सबैजना एकदम डिटर्मिन हुन्छ। सो अस्ति नै त्यो सातो बाटोको मैले साउथ एसियन गेम्सको पुलमा हेर्न भएको थियो, मलाई एकदम रुन मात्रै बाँकी थियो, जस्तो कस्तो नराम्रो भएछ मेन्टेन नगरेर। त्यो मेन्टेन गरे पनि अर्को मान्छे पनि आउन सक्थ्यो, अर्को पनि नेपालीहरू प्लेयर्स, म मात्रै हुँदैन, अर्को फेसिलिटिज दिए पनि अर्को पनि प्लेयर्स आउन मिल्थ्यो। अब म मात्रै होइन नेपाली स्विमरहरू, अर्को नेसनल प्लेयर्स पनि छ, उनीहरूलाई इक्विपमेन्ट चाहिन्छ, उनीहरूलाई सपोर्ट पनि दिनुपर्छ, अनि धेरै मान्छेहरू नेपालबाट भाग लिन सक्छ।
नेपालको अरू स्पोर्ट्स पर्सनहरूसँग तपाईँको कतिको कन्ट्याक्ट हुन्छ, कतिको रिलेसन छ कि छैन,
हजुर, अस्ति
को कोसँग भेट हुन्छ?
अवार्ड सेरेमनीमा गएको थियो, कहाँ के हो त्यो नेसनल प्लेयर्सको अवार्ड सेरेमनीमा गएको थियो। अनि धेरै प्लेयर्सहरू भेटेको थियो। सन्तोषी दिदी त्यो म्याराथन रनर भेटेको थियो, आइसा शाक्य दिदी थाहा थियो, मन्द काजीजी पनि भेटेको थियो। मलाई एकदम खुसी लाग्यो किनभने मेरो स्पोर्टमा मात्रै प्लेयर्स भेटेको थिएन, अर्को स्पोर्ट्सको प्लेयर्स पनि भेटेको थियो। अनि उनीहरूलाई अस्ति नै मन्द काजीजी एउटा कार्यक्रममा भेटेको थियो। अनि ऊ त मलाई टाइक्वान्डो र करातेलाई एक्सप्लेन गरिरहेको थियो गेममा, किनभने हामी गेममा हेरिरहेको थियो।
साग गेममा 4 मेडल्स ल्याएर त्यसको क्यास प्राइजहरू जित्नुभयो होइन, सायद फर्स्ट टाइम यति ठुलो प्राइजमा प्राइज जित्नुभयो होला। त्यो पैसा आफैले युटिलाइज गर्नुभयो कि मम्मी बाबालाई दिनुभयो कि के गर्नुभयो?
मलाई युनिभर्सिटीलाई, म अमेरिकन युनिभर्सिटी जान खोजेको छु, तर त्यहाँ एकदम धेरै पर्छ, त्यसरी मलाई ट्युसनलाई त्यो पैसा चलाउनु पर्छ। तर अल्सो एकदम गाह्रो भयो, सबै पैसा यी मात्रै नेपालमा बस्यो, तर म ऊ बेलायतमा बस्छु। सो त्यो त अलिक गाह्रो भयो, चलाउन अलिक मिल्दैन। सो अब
तपाईँको नेपालको गभर्मेन्टसँग तपाईँको केही एक्सपेक्टेसन छ, मेरो यो चाहिँ काम यस्तो चाहिँ सरकारले मेरो लागि गरिदियो हुन्थ्यो भन्ने टाइपको केही छ?
त्यो नेपाल गभर्मेन्ट एकदम जेनरस थियो हामीलाई पैसा दिन साउथ एसियन गेम्समा, तर सातो बाटो पुलमा पनि कस्तो राम्रो बनाएको थियो, तर मेन्टेन गर्न कति करोडको पुललाई यस्तो नराम्रो भएछ।
ए
अनि मलाई एकदम चित्त दुख्यो, किनभने त्यो पुल मेन्टेन गरे पनि सबैजना चलाउनु हुन्थ्यो, नेसनल टिम चलाउनु हुन्थ्यो। यहाँ अहिले एउटा इन्डोर पुल चलाइरहेको छ, लेन रोप्स पनि छैन, एउटा डाइभिङ ब्लक मात्रै छ। उता त कति 8वटा लेन्स छ, 8वटा डाइभिङ ब्लक, राम्रो लेन रोप, टाइमिङ प्याड्स पनि छ, सबै राम्रो छ, तर त्यहाँ कुहिएर बसिरहेछ। सो मलाई एकदम डिस्ग्रेसफुलै लाग्यो। अब त्यो पुल चलाउन पर्छ। अनि
सुरुमा पुल बन्दाखेरि त तपाईँ धेरै खुसी हुनुभएको थियो होइन, तर मेन्टेन भएन होइन?
हजुर, त्यो कस्तो राम्रो पुल, बेलायत जस्तो पुल राम्रो थियो, मेन्टेन नगरेर एकदम कस्तो चित्तै दुख्यो।
ए
धेरै मान्छेलाई अपर्च्युनिटिज अब फस्यो।
नेपालको सरकारबाट आफूलाई कि सरकारले मलाई राम्रै गरिरहेछ भन्ने लाग्छ कि?
अब जस्ट हजुर, हामीलाई एकदम जेनरस भएको थियो साउथ एसियन गेम्समा। त्यो पुल त बनाउन एकदम जेनरस पनि थियो त्यो बनाउन त, तर त्यो मेन्टेन मात्रै अलिक गाह्रो भइरहेछ। म त एथलिट मात्रै हो, पोलिटिसियन होइन, धेरै थाहा छैन त्यो पोलिटिक्स, तर अब स्पोर्ट्सको साइड मात्रै थाहा छु।
अब तपाईँ बेलायतमा धेरै बस्नुहुन्छ, नेपालमा कहिलेकाहीँ बस्नुहुन्छ, बेलायत धेरै एडभान्स कन्ट्री, नेपाल अलिकति गरिब देश होइन। त्यस्तो बेलामा तपाईँले तुलना त हुँदैन होइन, तैपनि तपाईँलाई बेलायत बस्दा र नेपाल बस्दा आफूलाई फरक लाग्ने कुराहरू मेजर के के छ?
फरक लाग्छ, अब पुल त फरक लागिहाल्छ नि, तर मैले त एकदम डिफ्रेन्स देखेको छु मेरो फर्स्ट टाइम नेपाल आएर र अहिलेसम्म। धेरै पुल पनि बनाइरहेछ, अब इन्डोर हिटेड पुल पनि छ, पहिला पहिला त्यस्तो थिएन। कन्ट्री त धेरै डेभलप भइरहेछ। एउटा डिफ्रेन्स मात्रै धेरै पोल्युसन छ यहाँ, अलिक गाह्रो हुन्छ। सो हजुर।
नेपालमा यो चिज चाहिँ नेपालमा चेन्ज भइदियो हुन्थ्यो भन्ने तपाईँको तिनवटा कुराहरू भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
हजुर, अब फर्स्टली कहिले कहिले एथलिट्सको इन्ट्रेस्टहरू फर्स्ट हुँदैन, एथलिट्सको इन्ट्रेस्टहरू उनीहरूलाई, हजुर, उनीहरूको इक्विपमेन्ट, उनीहरूको सबै सपोर्ट।
इन्ट्रेस्ट कि? ए
मेरो कोच यहाँ अङ्दन सर र शङ्कर गुरु एकदम मलाई धेरै सपोर्ट दिइरहेको छ, तर यो फेसिलिटिजहरूलाई गाह्रो हुन्छ। सो त्यो उनीहरूको के इक्विपमेन्ट, त्यो पुल, सातो बाटो पुल चलाएर राम्रो हुन्थ्यो। सानो बेलासम्म यहाँ बसिरहेको थियो, सेम छ, मलाई जहिले पनि रमाइलो हुन्थ्यो यहाँ आउनु।
नेपालको तपाईँलाई राम्रो लाग्ने तिनवटा चिज भनिदिनु न त, यो चिज चाहिँ मलाई एकदमै
हजुर, अब सबै मेरो फ्यामिली छ, सो सबै जहिले पनि यहाँ भेट्छु मान्छेहरूलाई। यहाँ पनि गर्मी पनि छ, बेलायतको कस्तो नराम्रो वेदर छ, कस्तो चिसो पानी पर्छ, त्यो पनि गाह्रो छ।
क्लाइमेट
हजुर, अनि म बेलायतभन्दा यही रेस्टुरेन्ट्स पनि मनपर्छ धेरै, 3-4वटा म यहाँ जान्छु। निनस क्याफे एउटा छ, म जहिले पनि त्यहाँ जान्छु। अनि मलाई एकदम खाना मिठो लाग्छ, अनि नेपाली खाना मिठो लागिहाल्छ नि, मोमोहरू, दाल भुजा आलु, अनि हजुर।
नेपाली बुकहरू, नेपाली मुभीहरू, नेपाली म्युजिकहरू, त्यो कुराहरू तपाईँ कतिको फलो गर्नुहुन्छ?
अब बल्ल बल्ल अलि फलो गरिरहेको छु।
बुकहरू पनि पढ्नु भएको छ?
किताब नेपाली पढ्न थाहा छैन, थाहा छैन, बोल्न मात्रै मिल्छ म नेपाली।
पढ्न सक्नुहुन्छ सक्नुहुन्न?
तर यो पछि यो समयमा नेपाली लेसन्स ट्युसन लिन खोजेछु। अहिले एकदम बिजी भइरहेको छु मेरो ए लेभल्स भएर। सो मेरो ड्याडीले लकडाउनमा पनि कसरी अल्फाबेट मलाई सिकाउन खोजेको थियो।
नेपाली बोल्न त अहिले अब गाह्रो लाग्दैन होइन? पहिला त अप्ठ्यारो लाग्थ्यो।
हजुर हजुर, अब धेरै बोल्छ, घरमा पनि बोल्छ, तपाईँहरू इन्टरभ्यू गर्ने बेलामा बोल्छ, कार्यक्रममा पनि बोल्छ।
हो, उहाँ पनि फ्यामिलीमा चाहिँ नेपाली नै बोल्नुहुन्छ कि
हजुर, मेरो भाइ धेरै नेपाली बोल्दैन, सो उसँग अलि अङ्ग्रेजी बुझ्छ, धेरै बोल्दैन, तर म मम्मी र ड्याडीसँग नेपाली नै बोल्छु।
इङ्ग्लिसमा बोल्नुहुन्छ? नेपाली नागरिकता बनाउनु भयो?
हजुर, डेढ वर्ष जति भइसक्यो नागरिकता बनाइसक्यो।
ए 1.5 वर्ष भयो।
हजुर, एउटा नागरिकता अनि एउटा पासपोर्ट नेपाली मात्रै छ।
अब फ्युचरमा नेपालमै आएर सेटल हुने भन्ने तपाईँको, अब तपाईँले मम्मीको अगाडि भन्नुहुन्छ कि हुँदैन, तपाईँले भविष्यमा बेलायतको केटा बिहे गर्नुहुन्छ कि नेपालको केटा बिहे गर्नुहुन्छ भन्ने पनि मान्छे फ्यानहरूलाई यस्तो चासो छ, के भन्नु?
छैन, मलाई के मतलबै छैन, कहाँ जहाँ पनि हुनुपर्छ, नेपाल हुन्छ, बेलायत हुन्छ, खै अमेरिका हुन्छ, अस्ट्रेलिया, जहाँ पनि हुन्छ, मलाई के मतलब छैन। अब मान्छे मन, मलाई के मतलब छैन, त्यो मान्छे मन पर्न पर्छ अनि त्यो मात्रै हो।
नेसनालिटीमा भन्दा पनि अब
तर मलाई एकदम गाह्रो लाग्छ जहिले पनि यहाँ मान्छेहरू ए बिहा गर्नुपर्छ, बिहाको जहिले पनि बारी बोल्छ, तर 18 वर्ष मान्छेको बिहाको I don't even care, I don't even think about बिहा गर्ने बेलामा। 18 वर्षको मान्छे अब म जाँच गरिरहेको छु बेलामा मान्छे सोध्छु बिहाको के हो यो।
हो नि। तपाईँको फलोवर्सहरू त धेरै छ होइन? अब तपाईँको सामाजिक सञ्जाल फेसबुक, ट्विटरहरूतिर उहाँहरूले कस्तो खालको म्यासेजहरू तपाईँले पाइराख्नु भएको हुन्छ?
हजुर हजुर, कहिले कहिले बिहाको मेसेज पाउँछ, मलाई अलिक रिस उठ्छ त्यो। अब धेरै मान्छेहरू त्यो मेरो इन्स्टाग्रामहरूमा, फेसबुकमा तपाईँहरू मेरो सोसियल मिडियाको प्रेजेन्स मात्रै देखेको छ, मेरो रियल लाइफ प्रेजेन्स म कस्तो छ रियल लाइफमा भेटेको छैन कस्तो छ त्यो बेलामा। सो मलाई अनौठै लाग्छ मान्छे त्यो त्यस्तो भन्छ, किनभने म तपाईँहरू थाहा छ मलाई, तर धेरै थाहा छैन म कस्तो छ स्विमिङको बाहिर।
रियल लाइफमा कस्तो हुनुहुन्छ त तपाईँ? घर परिवारभित्र तपाईँको स्वभाव अलिकति भनिदिनु।
खै अब मेरो साथीहरू सोध्नुपर्छ मैले कहिले कहिले। म धेरै एक्स्ट्रोभर्टेड छु, धेरै बोल्छु मान्छेसँग, त्यति छ।
धेरै बोल्नुहुन्छ?
हजुर,
घरभित्रको कामहरू केही गर्नुभएको छ?
म गर्न परिहाल्छु नि, अब युनिभर्सिटी गएर के गर्ने, खत्तम गरेर बस्ने। अब एभ्री विक म मेरो बेडसिट चेन्ज गर्छु, लन्ड्री गर्छु, कहिले बिन बाहिर राख्छ, डिसवासर्सहरू लोड गरेर अनलोड गर्ने। अब कहिले कहिले नेपाल आएर त्यस्तो लेजी हुन्छ, तर बेलायतमा झन् रेस्पोन्सिबिलिटी लिन्छ। हामी चारजना मात्रै एउटा घरमा बस्छ, सो त्यसरी।
किचनको कामहरू पनि पकाउने ओर्ने पनि त्यस्तो गर्नु आउँछ?
हजुर
किचनको कामहरू आउँछ तपाईँलाई?
हजुर, अब लकडाउनमा म र मेरो मामु र भाइ जहिले पनि बेकिङ गर्छु, केक बनाउँथ्यो। मम्मीले मलाई सिकाइरहेको थियो कसरी पकाउने तारेको आलु युनिभर्सिटी जाने बेलामा।
अब आफै बनाउनुहुन्छ तारेको आलु?
हजुर, तर मिठो छ, तर मामुको सबभन्दा मिठो।
तारेको आलु त तपाईँले फेमसै बनाइदिनु भयो, मामुले बनाएको चाहिँ मिठो।
हजुर
के भन्न चाहनुहुन्छ त अब नेपालमा तपाईँको नेपाल बस्दाखेरि मिडियामा आइरहनु भएको हुन्छ, नत्र तपाईँलाई भेट्न पाइँदैन होइन, प्रायः उतै हुनुहुन्छ। नेपालको फ्यानहरूलाई केही भन्नु छ?
हजुर, अब या अहिले बेलामा कोरोना अलिक बढिरहेछ। आज सन्डे पनि होली छ, म पनि फर्स्ट टाइम खेल्न आएको छु होली, तर प्लिज मास्क लाऊ। अब कोरोना सबै अलिक बढिरहेछ, बेलायत जस्तो नहोस्। हामी कति तिनचोटि लकडाउनमा भइसकेको थियो। मास्क लगाएर एकदम धेरै डिफ्रेन्स हुन्छ। प्लिज टेक यो सिरियस। अब धेरै मान्छेलाई एकदम इफेक्ट हुन्छ, मेरो ड्याडीलाई अझै इफेक्ट भइरहेछ, एक वर्ष भइसक्यो, अनि अलिक सास फेर्न अलिकति गाह्रो हुन्छ त्यो एक्सर्साइज गर्ने बेलामा। सो धेरै मान्छे अलिक डर लाग्दैन, तर एकदम सिरियस हो। सो फ्यान्सलाई अब धेरै मान्छे प्लिज मास्क लाऊ।
होली खेल्न लाग्नुभएको फर्स्ट टाइम हो, अहिलेसम्म एक्सपिरियन्स छैन।
हजुर, अब छैन, अब जहिले पनि यो बेलामा बेलायतमै हुन्छ, त्यो जहिले पनि स्कुल नै हुन्छ, अहिले पनि स्कुल नै हो, तर या अहिले नेपाल आउनै पर्यो त्यो स्विमिङ गर्नलाई। सो मलाई एकदम खुसी लाग्यो।
अब तपाईँको रिसेन्टली हुने कम्पिटिसन के छ? एसियन गेम्सहरू पनि अहिले फिक्स आएन।
पनि थाहा छैन, यो कोरोनाले एकदम अनप्रेडिक्टेबल छ, ओलम्पिक्स पनि हुन्छ कि हुँदैन एकदम थाहा छैन हामीलाई, अनप्रेडिक्टेबल भएर। सो अब I have to train Olympic जस्तो हुन्छ, तर हुन के हुँदैन थाहा छैन।